यत्रो टाढाको मन्दिर जानको लागि करुवामै जल बोकेर हिँड्नु भएको छ। घोर जङ्गलतिर प्रवेश गर्दैछ। अब हामी जङ्गलै जङ्गलको बाटो बन्द हो दाइ,
बन्द होइन, यो हिलो भएर रोक्यो उहाँहरूको।
हिलो भएर बाटो चाहिँ ठाउँ ठाउँमा यस्तो बनाइरहेको भएर एक साइडमा चाहिँ पुरै थुपारिरहेको छ। बाटो त क्या दामी रहेछ नि त, तल हेर नि त। ओहो, सर हो कि म्याडम हो? पाथिभरा मन्दिर यतैबाट हो? थाहा भएन। Hello hello sir and madam, बाटो छोड्नुहोस् अलिकति। ठाउँ ठाउँमा चाहिँ यस्तो ढलान बाटोहरू गरिदिनु भएको रहेछ होइन। मन्दिर चाहिँ उहाँ माथि छ। यहाँ सर मजाले सुतिरहनु भएको छ। ल भक्तजनहरू चाहिँ टन्न आउनु भएको छ। अब हामी चाहिँ जाने समय भयो है। यो पहाडको कसम, यो खोला नालाको कसम, यो हरियालीको कसम, कसम कसम। बोकाहरू पुरै पूजा गरेर लिएर आउनु भएको छ। यो पूजाको लागि के हो, यो बलि सली दिने कार्यक्रम त होइन। कस्तो सुनसान बाटो यार, यस्तो चिप्लिन्छ, कस्तो गाडी चिप्लिन्छ। यो त पुरै दहीमा चढाएको जस्तै भयो। पानी पर्यो केटा, पानी पर्यो। ल यो बाइकलाई के भएछ, यो काचा कुचेको छ कि के हो यो? गुड मर्निङ ब्युटिफुल पिपुल, आजको भ्लग चाहिँ एकदम स्पेसल हुँदैछ होइन। अनि यहाँ छ फर्स्ट बेबी, हामी यो बेबीमा राइड गर्दै जान्छौँ आज। अनि बाटोमा कहाँ जान लाग्छु भनेर म भन्छु, भ्लगमा हेर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला। अनि यहाँ छ मेरो प्यारो मिसेस ब्युटिफुल वाइफ होइन, beautiful heart wife, say hello.
Hello.
ल अब चाहिँ हामी गोप्रोमा भेटौँला है त। लुक, यता चाहिँ मेरो ब्युटिफुल वाइफ आइरहनु भएको छ होइन। उहाँ चाहिँ अब अनुहारबाट मात्र होइन, मनबाट नै ब्युटिफुल छ। यति भन्यो भने मक्ख परिहाल्छ। सो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel होइन। अझै पुरानो नै कोही हुनुहुन्छ भने एउटा लाइक र कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला त, टक्क लाएर। ल अहिले चाहिँ हामी चापागाउँ बाटोबाट भित्र छिरिसकेको छौँ होइन। त्यही हो, अब जाँदा जाँदा बाटोमा हामी फेरि भेटौँला होइन। अब सबै भिडियो लङ हुन्छ बिचमा हाल्दा हाल्दा होइन। अब त्यो ठाउँ ठाउँमा मात्र टक टक हाल्नु पऱ्यो होइन। मेरो भिडियो चाहिँ फेरि लास्टै लङ के, 20 मिनट अबभ नै हुन्छ के। त्यही भएर अलिकति मिलाउनको लागि चाहिँ मेन मेन क्लिपहरू मात्र कटआउट गर्दै हाल्छु म। टक्क मेरो वाइफले चाहिँ यत्रो टाढाको मन्दिर जानको लागि करुवामै जल बोकेर हिँड्नु भएको छ। कस्तो भयो मेरो वाइफ? ओ my God, पुरै माओवादी जस्तो बन्दैछ त। हामी अहिले चाहिँ चापागाउँतिर आइपुगिसकेको छौँ। यो चापागाउँको साँगुरो गल्ली पहिलाको होइन, अहिले चाहिँ अलिक ठुलो बनाएको छौँ यहाँनिरको घर भत्काएर। साझा लेले चापागाउँ दामी बाटो भने आयो है, दामी बाटो आयो। अस्ति आएको भ्लगमा चाहिँ हामी त्यहाँबाट यस्तो भैँसीपाटी हुँदै होइन, चुन्नीखेल हुँदै यता टिका भैरव निस्केर लेले घुमेर अनि यो बाटो फर्केको थियौँ हामी चाहिँ। यो चापागाउँको बाटो होइन, ताखेल र टिका भैरवको बाटो हुँदै फर्केका थियौँ। तर बाटो चाहिँ राम्रो छ उताभन्दा अहिले यता चाहिँ। उता अहिले ठाउँ ठाउँमा यस्तो अफरोड बाटोहरू छ होइन, बाटो बनाइरहेछ उता। हामी टिका भैरव कटेर अब लेलेको बाटोतर्फ लाग्दैछौँ होइन। जाडो चाहिँ आज पानी चाहिँ पर्छ पर्छ, 100% दिएँ। हामी अस्ति घुम्न आएको ठाउँ पुग्यो, लेले बस पार्क आइपुग्यौँ। हामी यहाँबाट माथि जान्छौँ। अब चाहिँ प्रायः अफरोडै हो, यहीँसम्म मात्र हो पिच रोड भनेको। अफरोड, रातो माटो चिप्लो बाटो लड्दै पड्दै आएको हामी भन्दै जाने हो यहाँबाट होइन। अब हामी घोर जङ्गलतिर प्रवेश गर्दैछौँ। अब हामी जङ्गलै जङ्गलको बाटो, हामी अब जङ्गली राइड गर्दैछौँ। बाटो चाहिँ त्यही हो, ए यस्तो डेन्जर छ बाटो। बाटोतिर यसो ध्यान दिनुपर्ने हुन्छ। मैले अब कहाँबाट कसरी चलाउनु पर्ला भनेर। आमामा बाटो त के हो यो, चिप्लो चिप्लै छ त बाटो त। ओ ल त्यही हो, लेलेसम्म मात्र बाटो राम्रो हो है। अब लेलेपछि चाहिँ बाटो चाहिँ यस्तै हो।
स्कुटी त झन् गाह्रो हुन्छ नि बाइकभन्दा त यार। यस्तो बाटोको लागि चाहिँ अलिकति अफ रोड टायर हाल्यो भने चाहिँ ओ दामी सही हुन्छ के, अफ रोड प्लस स्पोर्ट हो के। हाम्रो डोजर चाहिँ यहाँ सुतेर बस्नु भएको रहेछ। बाटो बन्द छ कि के हो यार यहाँ? ल बन्द हो दाइ,
बन्द होइन, यो हिलो भएर फेरि आउनु आँटेको।
हिलो भएर
ओर्लेर जाने रहेछ, ओर्लेर बिस्तारै गइरहेको छ बाइकहरू।
जान्छ त यो स्कुटी बाइकहरू
बाइकहरू ओर्लेर सिङ्गल सिङ्गल त गइरहेको छ बिस्तारै बिस्तारै।
तिमी हिँड्छौ त?
बरु रोकेर यहाँबाट कुर्न फिल्डबाट कोर्याउन सक्छ भने
चिप्लो छ अरे, अँ चरेर हिँड।
न तपाईँले
यहाँ मात्रै हो हिलो भए, माथितिर छैन
माछ छैन?
माथितिर छैन, यही मात्रै हो।
होइन, यही मात्रै हो, यति नै हो।
छैन होला।
अँ हिलो हिलो भयो नि त जुत्ता त। अब जाउँ चिप्ले चिप्ल्याउँला, अब के गर्नु त। ल है यति हिलो बाटो त कटियो, अब यहाँ पर्खिनु पऱ्यो नि त वाइफलाई। यस्तै यस्तै आउँछ भनेर मैले त्यो सेतो जुत्ता नलाइकन आएको ठिकै भएछ क्या। ल मेरो प्रिय प्राण प्रिय वाइफ चाहिँ यताबाट आइरहनु भएको छ कि। बाटो चाहिँ चिप्लो छ क्या, उहाँ तलको हिलो बाटो, यस्तो हिलो बाटोबाट भएको भएर चाहिँ उहाँ ओर्लिएर आउनु भएको कि। बाटो चाहिँ ठाउँ ठाउँमा यस्तो बनाइरहेको भएर एक साइडमा चाहिँ पुरै थुपारिरहेको छ, एक साइड चाहिँ एक साइडको मात्र बाटो खुल्ला छ। उइच ल पानी पऱ्यो भने चाहिँ चिप्लो हुने बाटै रहेछ यो त। बाटो चाहिँ चिप्लो चिप्लै छ, बाटो चाहिँ सबै ठाउँमै प्रायः। ल ओइच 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 चिप्लो बाटो। मेरो पछाडि टायरको ग्रिप त्यति राम्रो छैन के। स्कुटीहरूको पछि पछि के हिँड्नु। हामी पाथिभरा जाने यहाँबाट हो, श्री पाथिभरा देवी र देवी प्रकृति मन्दिर यताबाट जान्छौँ है हामी चाहिँ। अब चाहिँ पाथिभरा जाँदाखेरि चाहिँ ठ्याक्कै यहाँ आएर राइट लागेर जाने रहेछ। अब बोर्डमा लेखे अनुसारले हामी आएको चाहिँ यही हो। अब कहाँबाट हाल्ने, कहाँबाट हाल्ने, यहीँबाट हाल्ने नि। यहाँ सानो हिलो छ, टक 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 टक। ओहो हो ओहो, बाइक त बाइक त ड्रिफ्ट हुन्छ यार अटोमेटिकली। ओहो बाटो त क्या दामी रहेछ नि त, तल हेर नि त। ओहो लड्दैन।
तल हेर, यहाँबाट लड्ला फेरि।
सर हो कि म्याडम हो? पाथिभरा मन्दिर यतैबाट हो? थाहा भएन, सर हुनुहुँदो रहेछ। ल सोधौँ न नानु, पाथिभरा मन्दिर कताबाट जाने? यतैबाट हो?
यताबाट जाने अनि उता ऊ त्यो पिङ्क कलर घरनिर हो।
ऊ त्यो पिङ्क कलर घरनिर? ए ल, हामी जान लागेको चाहिँ पाथिभरा मन्दिर होइन। पाथिभरा मन्दिर चाहिँ ऊ त्यो पिङ्क कलरको डाँडामा देखेको घरमा रे होइन। अब बाटो त यतै होला नि, पाथिभरा मन्दिर भनेर यहाँ बोर्डै छ नि। यो ठाउँ त राम्रो रमाइलो रहेछ यार, यहाँ फर्स्ट टाइम आएको म। आमामामा दामी छैन, गाउँघरको स्वाद आयो यार यहाँ त है। गाउँघरमा आएको जस्तो, एकदम गाउँघरमा आएको जस्तो स्वाद कि यहाँ पनि अझ पनि दाउरा बनाएर के अरे दाउरा बालेर पकाउँदो रहेछन् कि खानेकुराहरू। अब पुरानो पुरानो घर हेरेर त यस्तै डाँडा काँडा मात्र आउनु पर्ने भयो कि। अब काठमाडौँ त त्यही हो, पुरै कङ्क्रिट भइसक्यो काठमाडौँ। पानीको पनि खडेरी। बाटो चाहिँ राम्रै छ, राम्रै छ है बाटो चाहिँ। ल कहाँबाट भयो पाथिभरा मन्दिर? यता सिधै त होला नि होइन? यता सिधै त होला नि पाथिभरा मन्दिर, उता त होइन होला। यो बाटो त अन्तै जान्छ क्या हो? ऊ त्यो माथि हो भन्थ्यो। अँ सोध्नै पर्ला है, ऊ त्यो मान्छे छ, ऊ त्यहाँ सोधौँ क्या हो। पाथिभरा मन्दिर कता आमा? यतै हो? ए हस् सर, अलिकति बाटो है। अब बाटो चाहिँ त्यस्तै हो, लेलेबाट उता आएपछि अफरोडै हो। अब यहाँ तल झर्ने ठाउँमा चाहिँ अलिकति पिच थियो, यहाँ पनि पिच हुनेवाला सम्भावना चाहिँ देखेँ मैले। पिच हुनेवाला यस्तो नल्लु बजार रे नि त यहाँ, नल्लु बजार रे। पाथिभरा मन्दिर जाने कहाँ हो? ऊ श्री पाथिभरा देवी मन्दिर जाने बाटो भनेर यहाँ लेखेको रहेछ नि त। यहाँ त यो एउटा बजार रहेछ। Hello hello sir and madam, बाटो छोड्नुहोस् अलिकति। नल्लु बजार भनेपछि यो नखु खोला आउने खोला हो क्या हो यो? ढुङ्गाहरू दामी छ। अँ यहाँ दामी छ नि ढुङ्गाहरू त। ल यहाँको बाटो चाहिँ कस्तो रहेछ हेरौँ न अब। ल पुरै उकालै उकालो जस्तो लाग्यो म्याडम। ठाउँ ठाउँमा चाहिँ यस्तो ढलान बाटोहरू गरिदिनु भएको रहेछ होइन, हामी आउँछ भनेर होला। बाइक चाहिँ अलिकति सर्भिसिङ गर्ने टाइम नै भयो जस्तो लाग्यो कि, अलिकति पिकअपमा प्रब्लम आइरहेको जस्तो लाग्यो, थ्रोटलै लिइरहेको छैन। प्रकृति मन्दिर यताबाट रहेछ नि त मन्दिर जाने चाहिँ। ल बाटो त यही हो, बाटो त डेन्जर डेन्जर आयो त।
जति माथि गयो त्यति डेन्जर बाटो। ल ल ल, यो त पुरै पानीको भल आएको बाटो जस्तो छ त। बाटो होइन, यो त खोलाको बगर जस्तो लाग्छ त बा। ठाउँ ठाउँमा चाहिँ गर्नु भएको रहेछ होइन ढलान बाटो, यता चाहिँ किन नगर्नु भएको हो यहाँको ओडालाई अनि गाउँ विकास समितिलाई? मेरो क्वेसन बजेटै नआएको होला सायद। हामी मन्दिर पुग्यौँ त, यहीँ हो पाथिभरा मन्दिर। मान्छे त अलिकति प्याकै हो कि क्या हो। ल हामी त पुग्यौँ यार। ल मेरो बाइक चाहिँ यहीँ बस्नुहुन्छ होइन, हामी चाहिँ माथि जान्छौँ मन्दिरमा। ल अहिले हामी पाथिभरा मन्दिर आइपुगिसकेको छौँ। मन्दिर चाहिँ उहाँ माथि छ, यो तल मन्दिरको द्वार भयो। अनि हामी चाहिँ मन्दिर पुगिसकेको छौँ। भर्याङ चढ्ने काम हाम्रो भयो। यता गणेशको मन्दिर रहेछ, यहाँ दर्शन गरिदिइहालौँ। जय गुरु जय गणेश जय नमो नमः। ओके, हामी मन्दिर आइपुगिसकेको छौँ। मन्दिर आइपुगिसकेका छौँ हामी चाहिँ पाथिभरा मन्दिर हामी पुगिसकेको छौँ। यहाँ घन्टी बजाएर पाथिभरा माईलाई हामी आइपुगे भन्नु पऱ्यो नि। पाथिभरा आमा हामी आइपुग्यौँ। कस्तो जाडो महिना कि चिसो उसमा हावा चले जस्तो चलेछ। म जुत्ता लगाएर आइपुगेको छु, जुत्ता फुकालेर आउनुपर्ने रहेछ। My mistake, my mistake. जुत्ता यहाँ फुकाल्नु पर्ने रहेछ। म चाहिँ जुत्ता लगाएर हिँडेँ चिसो चिसो भएर। हाम्रो पाथिभरा माई। अहिले चाहिँ हामी पाथिभरा मन्दिर आइपुगेको थियौँ। अघि हामी आउँदैसम्म त्यति भिड थिएन, अहिले भक्तजनहरूको भिड लागिरहेको छ। ए पुरै भिड बढेको छ अहिले चाहिँ भक्तजनहरूको। अनि मेरो हेलमेट चाहिँ यहाँ बसिरहेको छ भने यता मेरो मिस्ट्रेस चाहिँ पूजा मिलाइरहनु भएको छ। पूजा मिल्यो? पूजा मिलाइरहनु भएको छ। एकदम हावा चल्ने ठाउँ, चिसो ठाउँ रहेछ। अनि यहाँ चाहिँ घन्टी। हे पाथिभरा आमा, हामी आइपुग्यौँ। हाम्रो पूजा सिद्धिसक्यो। अब चाहिँ हामी एकछिन माथितिर बसेर बिस्तारै निस्किन्छौँ। अब अघि आएको भन्दा अहिलेको भिडभाड चाहिँ एकदम धेरै बढेको छ। अघि हामी आउँदाखेरि चाहिँ यति धेरै लाइन थिएन, अहिले सिमसिम पानी पनि परिरहेको छ होइन, झरी परिरहेको छ। अब एकछिन बस्ने रे मिसेस, एकछिन बस्नुहुन्छ अरे, थाक्नुभयो अरे होइन। अब एकछिन बसेर चाहिँ हामी अनि निस्किन्छौँ। यहाँ सर मजाले सुतिरहनु भएको छ। ए मजाले यो पालको माथि मजाले सर आराम। अब दर्शन गर्नु, हाम्रो दर्शन सिद्धियो। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। जाउँ होइन। अब पाथिभरा माईलाई यहीँबाट बिदाई माग्दै हामी निस्कियौँ। यहाँबाट बिदाई पाथिभरा माईलाई। ल यहाँ भक्तजनहरू आइरहेछन् अझै दर्शनको लागि। अघि ऊ त्यो भएको त्यो बस पनि रिजर्भ गरेर आउनु भएको थियो, यहाँ पनि छ, आइरहनुहुन्छ है। यहाँ चाहिँ पानी परिरहेको छ, डाँडा काँडा ऊ यस्तो डाँडा काँडा हरियाली यहाँ आँगनैभरि लाली गुराँस फुल्छ यहाँ थरी थरी। एकदम रमाइलो ठाउँ छ, भगवान दर्शन गर्ने भक्तजनहरू धेरै आउनु हुँदो रहेछ यहाँ। आउनु होला, कोही नआउनु भएको छ भने दर्शन गर्नु एकदम राम्रो हो। मेरो मुटुको टुक्रा हिँडिरहनु भएको छ। पाथिभरा माईलाई फेरि एकचोटि यहाँबाट बिदाई गर्दै अनुमति लिएर हामी यहाँबाट निस्क्यौँ। अब ल भक्तजनहरू चाहिँ टन्न आउनु भएको छ। अब हामी चाहिँ जाने समय भयो है, स्टार्ट गरौँ। पानी परिरहेको छ, सिमसिमे पानी, चिप्लो बाटो, यो माटो पनि मेरो हो, यो बाटो पनि मेरो हो भन्दै जानुपर्ने हुनसक्छ फेरि यहाँबाट जाँदाखेरि हामी चाहिँ है। लास्टै अलिकति हिलो बाटो छ कि। ल let's go, let's go, ल let's go. Wow, यार यो चाहिँ दामी ठाउँ रहेछ नि त, मन्दिर सन्दिर। यस्तो आएको बेला घुमिदिउँ न त होइन। ल ब्याट्री सिद्धिएर हाम्रो ब्याट्री पनि अहिले एक्सचेन्ज भइसकेको छ होइन। यो ठाउँ चाहिँ रमाइलो छ है। यो पहाडको कसम, यो खोला नालाको कसम, यो हरियालीको कसम, कसम कसम, कस्तो राम्रो ठाउँ के। आमामामा, नेपाल भने नेपालै हो नि। यो नेपालको सौन्दर्य हेरेर त बाहिर जानै मन लाग्दैन, तर के गर्नु नेपालको पोलिटिक्स र होइन अब यो गरी खाने व्यवस्था चाहिँ अलिकति नभएको भएर, सिस्टम नभएको भएर चाहिँ अलिकति बाहिरै ठिक जस्तो लाग्छ कि। फेरि हिलो बाटो सुरु भइसकेको छ अब फर्किँदाखेरि होइन। यस्तै यस्तै बाटो आइरहन्छ ठाउँ ठाउँमा। अब यो बाटो चाहिँ पुरै अफरोडै अफरोड, लेलेसम्म यस्तै यस्तै हो है। पिच बाटो त अब पिच चाहिँ चाँडै हुन्छ होला। कस्तो सुनसान बाटो यार, यस्तो यस्तो बाटोमा कसरी डढेलो लाग्यो क्या यो? यो लाग्यो हो कि लगाएको हो भने हेर न यहाँ, यो षड्यन्त्र त होइन कतै, जङ्गल मास्ने जङ्गल सिधाउने षड्यन्त्र होइन यो डढेलो लगाएर हो यो। बोका सोका बोकाहरू पुरै पूजा गरेर लिएर आउनु भएको छ। यो पूजाको लागि के हो यो, बलि सली दिने कार्यक्रम त होइन। आमामामा, अघिको हिलो बाटो आइपुग्यो नि त हामी त। यसो चिप्लिन्छ, कस्तो गाडी चिप्लिने भयो,
यता आउनु न,
पर्दैन। अब हामी कसरी त्यहाँ
म झर्छु क्या, मलाई डर लाग्छ।
पर्दैन। सँगै जिउने सँगै मर्ने कसम खाने मान्छेले मलाई आज यहाँ बाइकमा एक्लै छोडेर ऊ हिँडेर जान लाग्यो।
होइन, त्यही गाडीमै आइरहेको छ अनि अप्ठ्यारो हुन्छ भनेर नि।
म लडाउँदिनँ नि त,
हिजोको पानी यो आज
हिजोको पानीले खत्तम बनायो है बुवा।
खतम भयो नि यो बाटो बनाउनु आँटेको।
यो त पिचै बाटो होइन बुवा,
पिचै बाटो हो भने पनि यो माटो ढिलो
यो माटोले गरेर है अलिकति गाह्रो बनायो। यो साइडबाट जानै मिल्दैन, त्यत्रो हिलो देखेन।
बिस्तारै बिस्तारै यो छेउछेउ गर्छ
हुन्छ उयो गाडी गएपछि जाउँला भनेर यतापट्टि। ल यो त मजाले चढिहाल्छ फोर विलर।
गाडी बिहा गरेर गयो।
ल अब हामी जाउँ, अब मेरो पालो। बाटो त पुरै के हो यो त, लेपे जस्तो भयो त यो त। ओइ यो त पुरै दहीमा चढाएको जस्तै भयो यो बाटो त। के हो यो, यहाँ पोखेको दहीमा कुदाएको जस्तै भइरहेछ मलाई चाहिँ पुरै। ल यति बाटो खतमले गरेर पानी पर्यो केटा, पानी पर्यो। ल यो बाइकलाई के भएछ यो, काचा कुचेको छ कि के हो यो? भयो चाहिँ के भयो होला यो? हेर्दाखेरि त ड्युक बाइक जस्तो लाग्छ त, ड्युक त होइन रहेछ, ड्युक बाइक त होइन यो।
भ्लग चाहिँ यस्तै भयो। यो पुरानो भ्लग चाहिँ मैले बल्ल एडिट गरेर अहिले हाल्नलाई फुर्सद पाएँ म। एकदम के गर्नु बिजनेसम्यान। यसो भिडियोहरू हेर्दै गर्नु, सब्सक्राइब गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु है त। अनि चाँडै भेटौँला।